प्याकअप हुन्छ भने चाहिँ म किन त्यहाँ नजानु जानु, बरु म जान्छु, दाइले दुई सल्लाह लिन्छु, दुई शब्द सल्लाह लिन्छु र म दाइसँग कुरा गर्छु, म जान्छु, मेरो केटाहरूलाई बरु राख्छु र म जान्छु भन्ने त्यो दिमाग भयो। मैले नराम्रो म केही पनि गर्दिनँ, मेरो सबैजना छ, तपाईँ सबैजना छ भने म नराम्रो किन देखाउनु, किन गर्नु, जुन काम छ त्यो काम राम्रो होस्, अगाडि बढोस्, बरु म पछाडि बरु लुकेर बस्थेँ या जान्छु म सल्लाह लिन्छु भनेर म बस्यो, माथि नै डाँडामा बस्यो, सुटिङ भइरहेछ, 2-4 घन्टा म राति नै बसेर हेरेपछि के भयो, अब मलाई यस्तो भयो कि अब लुकेर बस्नु पऱ्यो क्या, के गर्नु, अब सुटिङ प्याकअप हुन्छ भन्ने कुरा भयो, सुटिङ
स्पोर्टको मान्छे बिचरा स्पोर्ट भइरहेको त के हो? राजु कहाँ छ? राजु राजु कहाँ हो?
त्योभन्दा पहिला तपाईँ सँगै हुँदाखेरि कहिले त्यो राइटरको प्रोड्युसरको कहिले के डिस्कस पर्थ्यो, कहिले रोदासित पर्थ्यो?
होइन, केही हुँदैन थियो, त्यो त केही छैन।
म सेटमै थिइनँ के भने, म त काठमाडौँ थिएँ।
अब केही यताउति केही 2-4 रुपियाँ के भयो भने बुद्ध भन्दै हजुर सर भनेर म अगाडि जान्थेँ, म रेसिभ गर्थेँ। अब भाइहरूले हिन्दी बोल्न आउँदैन, तैपनि म हिन्दी बोल्न म अगाडि जान्थेँ, म रेसिभ गर्थेँ।
अब त्यसलाई ननिकालिकन नि भएन भने तँलाई के भनेर तेरो के भयो डाइरेक्टरसँग?
त्यो सानो कुरामा थियो। अनि सायद केही कुरा अब सुन्ने होला, त्यो कारणले म भएन, बस्यो।
आउने।
बसेपछि अनि दाइले म छु भाइ टेन्सन नलिऊ भनेपछि मैले हस् हुन्छ भनेर दुई तिन म लुकेर बसेँ होटेलमा होइन।
होइन, तेरो कुरा राख न, के हो भन्ने कुरो त बुझ न।
अब दाइले भाइ टेन्सन नलिऊ, बरु तिमीलाई खाऊ खाऊ टेन्सन नलिऊ म छु, हस् भने म चुप लगाएर लुकेर बसेँ।
आइज भयो, चल चल ल आइज नि त राजु। तेरो के भन्नु? उसलाई पनि निकाल भन्दै थियो मलाई फोन गरेर।
अनि म लुकेरै बस्यो, त्यही भन्नु पऱ्यो, वान डेमा पऱ्यो जस्तो वान डेमा पऱ्यो, म लुकेर बसेँ, के गर्नु
हजुर
के भयो तेरो? के भयो?
दाइको लागि।
मेरो चाहिँ उहाँले
हजुर नमस्ते।
ड्रेसम्यान हो के?
हाम्रो डाइरेक्टर साहबको एउटा केटी हुनुहुन्थ्यो, उहाँ आउनुभएको थियो।
एकदम ठिक छ।
अनि उहाँले मलाई फोन गर्नुभएको थियो, मैले फोन उठाएँ, एक दुईचोटि उठाएँ, केही कुराहरू सोध्नुभयो।
म एकछिन फोन गर्छु।
मैले अनि आफ्नै तनावमा मैले सक्दिनँ, अरू आफ्नै काममा होला, हजुरले डाइरेक्ट डिल गर्नु, मलाई भएन भनेर मैले भनेँ। अनि त्यसपछि फेरि फोन गरेर गर्नुभयो, आफ्नै काममा व्यस्त थिएँ, आर्टिस्टहरू पनि धेरै हुनुहुन्छ, अनि त्यही अनुसारले चाहिँ फोन गरेर गरेर भने मैले फोन उठाइनँ। फोन नउठाएपछि उहाँहरूले चाहिँ डाइरेक्टरसँग मिटिङ राखेर उसलाई निकाल्नुपर्छ यताउता भनेर फोन एउटा काटेको भरमा,
फोन काटेको भएर मात्रै।
फोन काटेको भरमा मिटिङ राखेर
म त थिइनँ भने मलाई थाहै छैन नि, सुटिङ प्याकअप भयो।
पछि स्पटमा त्यस्तो केही भन्नेहरू केही भयो?
स्पोर्टमा त्यही त मिटिङ राखेर उहाँले मेरो फोन कसरी सक्यो यसले, मेरो फोन काट्यो, यसलाई निकाल्नुपर्छ यताउता भन्नुभयो।
नारी
तपाईँहरूले बालिदिनुहुन्थेन अरे नि त उहाँलाई।
त्यस्तो होइन, हामी त उहाँहरू दुईजना हुनुहुन्थ्यो, हामी 50जना थियौँ, उहाँको एक इसारामा हामी चल्नु पर्थ्यो। हामीले न उहाँसँग कहिले मुख लाग्यो न केही गर्यौँ।
छिरिक्कै गरेर दिँदैन थियो भने।
हजुरको एउटा शब्द फेरि यही लोकेसनमा सुटिङ भएको थियो। अनि एउटा मेरो भाइलाई रजनीकान्त ल्याऊ भाइ भन्नु, यहाँ पसन्द पाउँदैन, त्यही हाम्रो यही हो लोकेसन, पाइएन। मैले सर म लिएर आउँछु, मसँग अब अलिअलि पैसा पनि हुन्छ, दाइले अब यताति भयो भने हेरिदियो, अब मेरो काम पनि सम्हाल्छ, ठिक छ दाइले भन्नुभयो दुई शब्द मैले पनि मान्यो भने म पनि केही सोच मतलब केही सिकिन्छ भन्ने सोच भएर हुन्छ भने अनि 2-4 रुपियाँ मसँग हुन्थ्यो। अनि त्यहाँबाट उहाँले भन्यो कि ठिकै लिएर आउँछु भने हस् भन्यो, म बस्यो। बस्दाखेरि अनि त्यो रजनीकान्त के भन्छ हाम्रो बसन्त दाइले म ल्याउँछु भाइ भने उहाँ जानुभयो बाइक स्टार्ट गरेर, अनि उहाँ आउनुभयो तर ल्याउनु भएन कि। अनि उता लोकेसन सिफ्ट भयो, सिफ्ट भएपछि कहाँ रजनीकान्त सर कि नि अभी त भने मैले अहिलेसम्म ल्याउनु भएन भनेको, के मलाई बच्चा ठानेको, मलाई पुरा के अरे नपताएको मसँग भनेर त्यही गाली दियो। मैले दुई झाडु मारौँ पुरा तल पुऱ्याइदिन्छु खोलामा भन्ने कुराहरू गर्नुभयो। अनि म चाहिँ अरे पब्लिक हो, म त एउटा सानो मान्छे, मसँग त अलिक रेस्पेक्ट गऱ्यो भने त अब होइन लङ भइसक्यो नि त, उता पुगिसकेपछि त भाइ लिएर आऊ कहीँ पाउँछ भन्ने हुन्थ्यो नि त।
यो ठुलो कुरा केही पनि भएको होइन, होइन? उसलाई स्टारडम बढी चाहियो होइन?
त्यतिकै जस्तो हिउँ पाउँ कि भन्ने जस्तो कुरो भयो कि।
मसँग म्याच फरवर्ड गरिदिनु ल, के अरे कुरै गर्दैन।
अनि त्यहाँबाट त्यही कुराहरू भएपछि अनि हस् भन्यो भने बसन्त दाइले फोन गरेँ, दाइ एउटा होइन मैले एक प्याकेट ल्याउनुहोस् दिनु हस्।
अब हरिलाई, हरि बुद्धि बुद्धि
हर्दा कुरा सुन्नु न।
मेन कुरो हरिजीको कुरा सुन्नु, तपाईँसँग किन रिसाएको, के भएको त्यो?
नगर नजाउँ न।
त्यो खास एक दिन चाहिँ कस्तो कुरा भएको थियो भने त्यो ठाउँमा सुटिङ गर्ने सम्भवै थिएन कि।
राणाको साथमा
त्यो पुल उसलाई नाइटमा त्यो झोलुङ्गो पुरै देखाउनु पऱ्यो, किनकि मैले के हो भने यो अब नेपालमा चाहिँ यसरी गर्न सकिन्न होइन,
जहाँ लाइटै छैन क्या, लाइटै छैन।
त्यो पुल उहाँले फेसबुकमा पनि हाल्नु भएको थियो, त्यो पुलमा खिचेर उसले फेसबुकमा पनि हालेको थियो डाइरेक्टरले
किनभने त्यहाँ थ्री फेस लाइन पनि छैन। अब हामीसँग त्यो पुरै त्यो एक्सपोज गर्ने लाइट पनि
थाहा छैन।
आफ्नो मोबाइलमा।
ल्याएको छैन हामीले। यसलाई कुनै ठाउँ चाहिँ बरु लाइन भएको ठाउँमा सेम त्यही पानी तपाईँलाई खोला चाहिने होइन, खोला चाहिने त्यही पानी तल बगेर गएको छ, प्रेसर मेसिन छ त्यहाँ, थ्री फेस लाइन पनि छ होइन। त्यो ठाउँमा गरौँ भन्दाखेरि कहाँ यति पानीले पुग्छ, मैले भनेकै ठाउँमा गर्नुपर्छ।
माथिको खोलाको पानी चाहिँ ठिक त्यही खोला अलिक तल जाँदा कम नबेठिक हुन्छ।
अनि मैले भने कि त्यो पानी त्यही तलै बगेर आइरहेछ
तपाईँले अनि यहाँबाट दोलालघाट सिफ्ट भएर खोला छ भनेर गएको ठाउँमा जहाँ खिच्ने भनेर प्लानिङ गरेर जानुभएको थियो, त्यहाँ खोलै नभए लिएर जानुभयो नि त।
त्यो बुधनाको खोल छैन।
त्यो कहाँ कहाँ जहाँ भनेर गएको प्लानिङमा पानी चाहिँ चाहिने के अरे त्यो नि नभएको ठाउँमा लिएर गयो भने।
होइन। अनि त्यसपछि त्यो उसले हामीले अर्को लोकेसन देखायो, यो ठाउँ हुँदै हुँदैन हुँदै हुँदैन। अनि दोलालघाट त्यो सिन चाहिँ दोलालघाट गर्ने भने दोलालघाटमा गइयो। अनि त्यसपछि उसले पुरै खोला देखाउनु पर्ने। मैले चाहिँ के भने यो सम्भव छैन, तपाईँलाई जे होस् अब पानी चाहिँ हामी देखाउन सक्छौँ तर पुरै खोला चाहिँ देखाउन सक्दैनौँ भनेपछि
अब यो अहिले त कहाँबाट खोलो हालिदिउँ त मैले,
अनि उसले चाहिँ के भन्यो भने मैले भनेको सर्ट निकाल्नु पऱ्यो
त्रिशुलीमा जानु पर्यो नि।
भन्ने कुरो। अब खोला तपाईँले एडजस्ट हुन्छ, तपाईँ खोलाको डिलमै ल्याउने हो आर्टिस्ट होइन, तर नाइटमा त पुरै खोला चाहिँ म देखाउन सक्दिनँ, मैले यसै गरी भनिदिएँ।
अनि त्यो भनेपछि मैले भनेको कुरा नमान्ने होइन, जायज कुरा मान्ने हो, अहिलेसम्म मानिरहेको पनि छ, तर पुरै खोला त देखाउन सक्दैन नि
अनि साँझ तपाईँहरूलाई चाहिँ त्यो लाइटिङ गरिसकेपछि सिन नखिचेर किन आएको? त्यो नाइट सिन भनेर सायद लाइटिङ गरायो नि होइन?
त्यो। अनि त्यसपछि त्यो खोलाकै बारेमा उसले चाहिँ के भने यो एकदम सिन लामो छ, अब यसलाई चाहिँ रातै पर्न दिउँ, अनि त्यसपछि हामी सुट गरौँ भने पहिला चाहिँ डेफर नाइट गर्ने कुरा थियो, डेफर नाइट त खोला देखिन्छ। अनि उसैले हामी गोविन्दजी हामी सल्लाह गरिसकेको भने अब यसलाई नाइटै हुन दिनुपर्छ, अब प्रोपर्टी चाहिँ त्यो पराल सराल के के ल्याउनुपर्छ त्यो जम्मा गरेर लाउनु भनेपछि हामी चाहिँ नाइटले कुरेर बस्यौँ। त्यो साला एक घन्टा आएर बस्यो त्यहाँ के गरेर बस्यो, उल्टो हामीलाई नै दोष दियो, अब त तिम्रो क्या क्या कसको के किसको वेट कर रहा है, हम तो इधर ही था 3 बजे 3 बजे से, अनि हामी इधर ही था, आप नहीं बोला वो कल से आप के बात कर रहा है मालुम नहीं भनेर भने।
केटीसँग रेस्ट गर्छु भनेर 2 घन्टा होटलमा भएछ नि
अनि त्यसपछि नाइटै गर्ने कामलाई उसले जस्तै अब डेफर नाइटमै गर्ने भनेपछि अब म त गर्ने जति भ्याउँछ भ्याउँछ गर्ने भनेपछि त्यो सिन चाहिँ कम्प्लिट भएन होइन। अनि त्यही सिनलाई चाहिँ उसले अल्टरनेटमा राखेको थियो कि हामीले लाइटिङ पुरै लाइटिङ गरेर राखेको थियो, पछि गरिदिनु भनेर फन्केर हिँड्ने।
अनि त्यो फुटेजहरू डिलिट गरेर गयो भनेको कुरो के हो?
फुटेज अब डिलिट गरेर
त्यो त तपाईँको पनि जिम्मेवारी हो नि त होइन, फुटेज सुरक्षित राख्नु।
होइन? उहाँको होइन, उहाँको होइन, त्यो क्यामेरा टेकरको हो, क्यामेरा टेकरको।
मेरो त्यो त
म त्यो चाहिँ मनोज भण्डारी, म त्यसो म भन्छु, मनोज भण्डारी आफै आएको थियो। जस्तो के थियो भने बाहिर उता खिचेको फुटेज चाहिँ तुरुन्त ब्याकअप गर्न हामी उहाँ लान सक्थ्यौँ, अरू बाँकी जो यहाँ खिचेको फुटेज थियो नि त्यो तुरुन्तै स्टुडियो लान सम्भव थिएन होइन। त्यो हार्ड डिस्कमा ब्याकअप भनेर उसले चाहिँ राखिरहेको थियो होइन। जाने बेलामा त्यो हार्ड डिस्क दिएर गयो, फुटेज डिलिट गर्दैछ। हामी सोच्यौँ फुटेज छ, पछि हेर्छौँ त क्यामेरामा केही पनि छैन, फुटेज मात्र यार।
तर फुटेज उसैले राख्ने गरेको थियो कि पहिलादेखि।
फुटेज उसैले राख्ने गरेर त्यो अहिले दिउँसो खिच्यो नि, यति खिच्यो नि, खिच्दा बित्तिकै फुटेज हालिदिइहाल भन्ने यहाँ त्यो फुटेज हामीले लिन्छौँ, त्यसपछि क्यामेरालाई पेमेन्ट गर्छौँ, धेरै चिज त्यो हुन्छ नि त। त्यही पनि उसको हामीले हार्ड डिस्कमा फुटेज राखिरहेको थियौँ। त्यस्तो सुरुदेखि जस्तो उसले इजिली कामै गर्न वातावरण इन्भाइरोमेन्ट क्रिएट गरेन कि यसको कसैलाई पनि सोध्नु होइन, एकजना केटीलाई पनि सोध्नु, यो मान्छेहरू अहिले कति फ्रिली काम गरिरहेछ, काम भइरहेछ, तपाईँ कति फ्रिली काम गरिरहेछ, कामै गर्ने वातावरण क्रिएट नभएपछि जसलाई पनि गाली गर्ने, तँलाई निकाल्छु, तँलाई निकाल्छु।
जे होस्
के होस् राम्रो होस्, यो परिस्थितिको त आएको
दाइले अब प्रेस गरेर घोषणै गरेर जानुपर्छ होला।
घोषणा गरेर जानु पर्ला
निर्देशकलाई लिएर चलचित्र बनाइरहेको छु भनेर आज त्यही निर्देशकको बारेमा चाहिँ नराम्रा कुराहरू गरिरहनु परिरहेको छ, उसलाई गाली गरिरहनु परिरहेको छ। यो अवस्था कसरी सृजना भयो?
होइन। मैले त गाली गरेको छैन होइन। मैले भन्ने के हो भने एउटा डाइरेक्टरको नैतिकता के हुन्छ भने फिल्म कम्प्लिट नगर्दै सेटबाट भागेर जानु, छोडेर जानु, त्यो चाहिँ नैतिकता होइन होइन। अब उहाँलाई केही चिजको चित्त बुझेको थिएन भने मसँग आएर बसेर टेबलमा कुरा गरेको भए हुन्थ्यो, हामी सर्ट आउट गर्ने प्रयास गर्थ्यौँ। र मैले विभिन्न बिचमा उहाँले यसलाईसँग धेरै रिक्वेस्ट पनि गरेको हुँ, बिचमा जाने अब तपाईँले यसरी छोडेर नजानुहोस् अथवा भन्ने किसिमको कुराहरू उहाँ अगाडि पनि एक दुईचोटि सेटमा चाहिँ नआउने, म सुटिङ छोड्छु भन्ने किसिमको व्यवहार उहाँले गरिसक्नु भएको थियो। र अन्तिममा आएर जब नेपालबाट हामीले लिएका टेक्निसियनहरू, क्यामेराम्यान हरि लामा, जसै गरी स्पोर्टहरू, त्यसपछि गएर चाहिँ ड्रेसम्यान, मेकअपम्यान, हरेक मान्छेहरूलाई उहाँले चाहिँ यो टिम नै करिब 15 दिन सुटिङ गरिसकेपछि यो टिम चेन्ज गर्नुपर्छ, होइन भने म सुटिङ गर्न सक्दैन भनिसकेपछि अब मैले भोलिका दिनमा पनि काम गर्नुपर्ने नेपालमै हो, यी टेक्निसियनहरूसँगै हो। त्यस कारणले गर्दाखेरि चाहिँ म यी टेक्निसियन निकालेर तपाईँसँग काम गर्न सक्ने अवस्थामा छैन भनिसकेपछि अब सायद उहाँलाई के भयो, उहाँ सेट छोडेर हिँड्नुभयो। त्यसपछि हामी चाहिँ एउटा नयाँ स्क्रिप्टमा अब एउटा नयाँ फिल्म म स्वयं डाइरेक्टर बनेर चाहिँ अब सुरु गरिरहेको छु। नाम चाहिँ त्यही मेरो पैसा खुवाइ नै राखिन्छ।
उहाँ
स्क्रिप्ट कसरी तयार भयो दाइ?
अनि स्क्रिप्ट धेरै पहिला तयार भइसकेको स्क्रिप्ट थियो मसँग, अहिले पनि 3-4वटा स्क्रिप्टहरू छँदैछ होइन। जस्तै हिरोइनको स्क्रिप्ट छ मसँग, लाली गुराँस भन्ने सब्जेक्टको स्क्रिप्ट छ, यो पनि एउटा कमेडी जोनको स्क्रिप्ट ममता श्रेष्ठसँग बसेर हामीले धेरै वर्ष पहिले लेखेको स्क्रिप्ट थियो। बिचमा त्योभन्दा अगाडि परशुराम बनाइयो र त्यो स्क्रिप्ट हामीसँग स्टक थियो। अब बिचमा हामीले 45 दिनको प्याकेजको एग्रिमेन्ट यी जति पनि टेक्निसियन आर्टिस्टहरूलाई गरिरहेका थियौँ। त्यस कारणले गर्दा अब त्यो टेक्निसियनहरूलाई आर्टिस्टहरूलाई चाहिँ 15 दिन त सुटिङ भइसक्यो, बाँकी बचेको 30 दिन छ मेरो। त्यो 30 दिनभित्र चाहिँ नि अब मैले यो सुटिङ प्याकअप गर्छु।
यो अवस्था आइपर्नको लागि तपाईँको र यो टिमको कुनै पनि त्यस्तो गल्ती केही छ भन्ने त स्वीकार्नुहुन्छ?
होइन, हाम्रो छैन। अब उहाँसँग अब आउनुभएको लेडिज हुनुहुन्थ्यो एकजना, सायद उहाँलाई एउटा प्रब्लम त्यहाँनिर पनि देखियो होइन। अरू बाँकी चिजहरू पनि धेरै चिजहरूमा ठुलो प्रब्लम केही देखिएन। उहाँलाई चाहिँ अलिकति पनि काहीँ कसैले केही चिजमा कम्प्रोमाइज गरेको अथवा भनिलिउँ, अब उहाँको चिजलाई एक मिनट सुन्न ढिला गर्यो भने उहाँले त्यो स्पोर्टबाट तुरुन्तै त्यसलाई निकाल, नत्र भने म काम गर्दैन भन्ने किसिमको उहाँको प्रवृत्ति रह्यो। अब त्यो त हरेक मान्छेलाई निकाल्दै जाने हो भने त सेटमा आखिरमा कोही पनि नआउने अवस्था रह्यो। त्यस कारणले गर्दा त्यो त गर्न सकिँदैन। मलाई त यो नेपालमा बसेर काम गर्नुपर्ने अवस्था रहन्छ भोलि होइन। म मेरो यो 8औँ प्रोजेक्ट हो, भोलि म 9औँ प्रोजेक्ट गर्छु भनेपछि मैले चाहिँ निकाल्न नसक्ने अवस्था भयो। मलाई उहाँ जानुको पछाडि अर्को एउटा अचम्मको कुरा के छ भने उहाँले जसरी जुही चावला, राजपाल यादव, सञ्जय मिश्रा र प्रकाश होइन हाम्रो विजयराजलाई ल्याउने भनेर उहाँले चाहिँ नि मसँग 25 लाख आइसी 40 लाख नेपाली पैसा लगिसक्नु भएको छ, एग्रिमेन्ट गरिसक्यो भन्नुहुन्थ्यो। 15 दिनसम्म सुटिङ हुँदा पनि जब मैले उहाँलाई चाहिँ नि खोइ त आर्टिस्ट आएन भन्ने किसिमको कुरा गरेपछि उहाँले अब डबल टेबल सिफ्टमा काम गर्नुपर्ने भयो, अहिले आर्टिस्ट आउन नसक्ने भयो भन्दा त्यसपछि उहाँलाई चाहिँ अब आर्टिस्ट ल्याउन नसकेपछि उहाँलाई कसरी म यो प्रोजेक्टबाट निस्केर भागौँ भन्ने भएको थियो। त्यसपछि उहाँ भाग्नुभयो जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ।
अब यो फिल्म कसरी कम्प्लिट हुन्छ, के छ अबको यो अब क्रम?
होइन, अबको योजना त मैले त्यो उहाँको सब्जेक्ट अब क्लोज भइहाल्यो होइन। त्यसपछि चाहिँ हामी अब नयाँ सब्जेक्ट लिएर सुटिङ स्टार्ट गरिरहेका छौँ। यी आर्टिस्टहरू हुन् र यसमा केही थपघट गर्नुपर्ने आर्टिस्टहरू छ, ती आर्टिस्टहरूलाई हामी थपेर नयाँ सब्जेक्ट नामे मेरो पैसा खैमै अब चलचित्र बनिरहेको छ।
को को थपिएला?
थपिने अब जोगेन्द्र पानवाला एउटासँग कुरा भइसकेको छ र अरू पुरानो दुईवटा हिरोहरूको स्टोरी छ इन गर्नुपर्ने। अब त्यो चाहिँ अब हेरौँ पुरानो हिरोहरू को हुन्छ।
यो केस अब यहीँ थाम्ने लाग्यो कि यसलाई तपाईँले फेरि केही गर्नुहुन्छ अब यो केसमाथि?
होइन, मैले अब जस्तै निर्माता सङ्घमा एउटा किसिमको निवेदन दिएको छु होइन, निर्माता सङ्घले पनि म पहल गर्छु भनेर भनेको छ। अब त्यसै गरी अन्य ठाउँ पनि मेरो पैसा मेरो क्षतिपूर्ति चाहिँ दिलाइ पाऊँ भन्ने किसिमको मैले चाहिँ अब कोसिस गरिरहेको छु।
सम्भव देख्नुहुन्छ त्यो तपाईँ रिटर्न आउनलाई?
अब हेरौँ अब कतिसम्म सम्भव हुन्छ, अब त्यो प्रयास चाहिँ जारी छ।
हस्, thank you.
हस्, thank you.